हेत्तेरिका पालो दिनु आँटेको हो भाइहरूले।
कहाँ हामी भर्खर
ठाउँ त साँगुरो रहेछ नि त। हाम्रो ग्रुपको डली भाइ
बेलुका नि भयो नि यार।
बवाल बवाल चिया बन्दैछ यहाँनिर।
गिला भी है क्या इस दिल लगी के सिवा दिल ने की।
Hi everyone, welcome back to my YouTube channel. र विशेष गरी सम्पूर्ण नेपालीहरूलाई संविधान दिवसको धेरै धेरै शुभकामना छ। हुन त यो संविधानले सबैलाई लाभ गरेको चाहिँ छैन है, विशेष गरी हुने खाने ठुला बडा नेताहरूलाई मात्रै विशेष गरी यसले लाभ गरे तापनि हुन त हामी सम्पूर्ण नेपालीहरूको संविधान दिवस हो। यसैको उपलक्ष्यमा चाहिँ आज हाम्रो अफिसहरू बिदा भएकोले गर्दा आज चाहिँ हामी फ्री टाइमलाई बाहुण्डाँगी मासतिर गएर स्पेन्ड गर्ने भनेर हामी यहाँनिर साथी दाजुभाइहरूसँग सरसल्लाह भएको छ। र धेरैजना साथीभाइहरू चाहिँ बाटो लागिसके, मलाई चाहिँ पर्खिरहेको पनि होला। एकजना भाइलाई म चाहिँ पर्खिरहेको छु, यहाँ नजिकैदेखि आउने हो होइन। अनि त्यस पछाडि एउटा साथी विकास पनि नजिकै भएकोले गर्दा म उसलाई पर्खिरहेको छु। र यहाँदेखि हामी भेट भएर चाहिँ हामी बुढाबारीतिर लाग्नेछौँ र त्यहाँदेखि चाहिँ भने हामी धुलाबारी बजार अनि त्यस पछाडि इट्टाभट्टादेखि चाहिँ उकालो मासतिर जान्छौँ। हुनु चाहिँ अस्ति नै पनि हामी गएको थियौँ, तर हामीले ठाउँ पत्तै लाउन सकेनौँ क्या, त्यही भएर पश्चिम पश्चिम लाग्दा लाग्दै भएर निन्दा खोलामै पुग्यौँ, पुग्न चाहिँ त्यसको सिरानसम्म जान सकेनौँ र मिनी माउन्टेनको तलतिरै बसेर हामीले हाम्रो फ्री टाइम स्पेन्ड गरेको थियौँ। भने आज चाहिँ हामी बाहुण्डाँगीकै एकजना भाइ छ होइन, उसलाई लिएर चाहिँ हामी सिधै त्यसको मुहान जहाँ चाहिँ झर्ना छ त्यही लोकेसनतर्फ जानेछौँ। सो आशा छ भिडियोलाई तपाईँहरूले पनि इन्जोय गर्नुहुनेछ भन्ने। र अब चाहिँ भने म घरबाट निस्किँदैछु र आज चाहिँ कतिजना जाने भन्ने चाहिँ एक्चुअल टुङ्गो भइसकेको छैन। सो तलै गएर अब कतिजना भइन्छ, अब सबैजना अन्तिम बेला भइसकेपछि पनि थाहा हुन्छ। र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यो देखिराख्नु भएको बजार जुन छ यो चाहिँ झापाको महत्त्वपूर्ण बजार बिर्तामोड बजार हो होइन। यसलाई चाहिँ झापाको मुटु भनेर पनि चिनिन्छ। र आजको हाम्रो गन्तव्य चाहिँ निन्दा सिरान, जुन चाहिँ यो मुक्ति चोकबाट हामी पूर्व लाग्नुपर्ने हुन्छ। पूर्व लागिसके पछाडि लगभग लगभग 13 किलोमिटर गइसके पछाडि धुलाबारी बजार आउँछ र त्यस अगाडिदेखि चाहिँ हामी निन्दा सिरान भनेको त्यहाँदेखि हामी उत्तरतर्फ मोडिनु पर्ने हुन्छ। र आज चाहिँ मैले धेरै नै ढिलो गरेँ, साथीहरूले कल गरेको गरेको थियो, साथीभाइहरू रिसाइ पनि सक्यो होला। अब तल गएर फकाउनु पर्ने हो के गर्नुपर्ने हो, अब त गइसकेपछि पनि थाहा हुन्छ।
अहिले चाहिँ हामी धुलाबारी बजारमा आइपुगिसकेका छौँ। र यो हो आजको हाम्रो टोली चाहिँ कतिजना छौँ हामी? 10जना छौँ,
भइहाल्यो नि अब। अब पुग्दाखेरि भइस होला, यहाँको छरपष्ट भइसक्यो।
10जना जस्तो रहेछौँ है आज। अनोइङली यति यो है। यहाँनिर अब यहाँ सरसामान किनेर चाहिँ अब यहाँदेखि हामी बाटो लाग्छौँ। सो अब चाहिँ हामी सपिङको लागि जाँदैछौँ।
कि फेरि कहाँ पुगेर आयो केटाहरू फर्क भन्छ।
हामी यहाँनिर हजुर यहाँ हो, यहाँ छ त नि तेल एक त्यो माइलाकोमा निकाल्यो नि हो नि।
किरानाको तेलहरू के छ? तेल अस्तिकै छ होला त। ए ओ
यहाँनिर हल्का अझै थैथाप सामानहरू किन्दैछौँ है।
छिटो छिटो गरेर हिँड्नुपर्छ, जस्तै उयो भइसक्यो।
ल्यान्डी हुन्छ है। ल अब चाहिँ केटाहरू सबै सामान लिएर आइपुगिसक्यो। अब चाहिँ भने हामी यहाँदेखि बाटो लाग्छौँ।
लाग लाग लाग।
ल जाउँ।
चाहिने जति सामान चाहिँ किन्यौँ, अब जाउँ।
जय शिव यात्रा गरौँ।
ल यही हो धुलाबारी बजार भनेको चाहिँ।
तपाईँले पुऱ्याउनु न, म गर्छु।
अब भने चाहिँ हामी यहाँदेखि बाटो लाग्छौँ है।
अब तपाईँ नखाने भन्नुभयो, तपाईँले ल्याइदिएको छैन नि।
र यहाँदेखि चाहिँ अब थोरै अगाडि लागिसके पछाडि चाहिँ निन्दा खोला आउँछ र खोला तरे पछाडि अलिकति पूर्व लागे पछाडि एउटा रोड आउँछ जसलाई चाहिँ बाहुण्डाँगीको रोड भन्छ। त्यहाँदेखि चाहिँ हामी उत्तर लागे पछाडि आजको हाम्रो डेस्टिनेसनतर्फ लाग्नेछौँ।
बिचको बाटो चाहिँ बन्द रहेछ, त्यही भएर अब हामी चाहिँ अलिकति घुमेर आउनु पऱ्यो। आउँदा आउँदा यस्तै टाइम पनि ढिलो पनि भइसक्यो, अब के गर्ने है। अलिकति यो अहिले हामी हिँडिराखेको बाटो चाहिँ काकारीभिटाबाट गाडागली हुँदै बाहुण्डागी जोड्ने बाटो भन्छ। विशेष गरी यसलाई चाहिँ गाडागलीको बाटो भन्छ है। म चाहिँ सुनेको थिएँ यो बाटो पनि, झापाकै भइकन पनि म यहाँनिर आएको चाहिँ थिइनँ है। यो चाहिँ मेरो फर्स्ट टाइम यो बाटोमा चाहिँ। ढिलो भइसक्यो, त्यसमा पनि नवीन भाइले चाहिँ अब घरमा निस्किने भन्दैछ हो, अब कसरी नै भन्नु, समस्यै समस्या।
यति बेला भने चाहिँ हामी बाहुण्डाँगीमा आइपुगेको छौँ। यो चाहिँ हाम्रो नवीन भाइको घर। यहाँनिर आज हामीलाई नवीन भाइले नै हामीलाई झर्नातिर लाँदैछ भने अहिले चाहिँ यहाँनिर हाम्रो भाइले यहाँनिर एकछिन घरमा निस्केर जाउँ न भनेर यहाँनिर हामी चाहिँ एकछिन निस्केको छौँ। यहाँनिर बसिरहेछ हाम्रो टिम चाहिँ।
आधी घन्टा त्यो रमितेबाट लेटाङ मिस्टेक जस्तो
भए यस्तै हो। गरम चाहिँ यस्तो प्रचण्ड भइरहेछ, घाम यस्तो कडा लागिरहेछ। यो बाहुण्डाँगी भनेको चाहिँ अब लाइक यस्तो ठाउँ हो जहाँ चाहिँ त्रासमय हुन्छ नि। यहाँनिर चाहिँ हात्तीहरू अत्याधिक लाग्ने ठाउँ हो नि त यो चाहिँ। त्यही भएर हामी चाहिँ साँझ भर्सक नपरोस् भन्ने आज चाहिँ हाम्रो चाहना हो, तर 2 बजिसक्यो। किनभने यहाँनिर हात्तीको चाहिँ यति बिगबिगी छ नि के भन्नु र। अझै यो चाहिँ मङ्सिरमा भएको भए भने त 5 बजीदेखि उता चाहिँ हिँडाइ हुन्थेन। यस्तै छ। हाम्रो नवीन भाइले यहाँनिर सर्बत तयारी गरिसक्यो।
त्यसो गरेर त 1000 1500 त पुगिहाल्छ नि।
ल अङ्कल लाग्यौँ ल, नमस्ते। र अब चाहिँ हामी यहाँदेखि बाटो लाग्दैछौँ। घामले गर्दाखेरि हिँड्नु पनि एकदम गाह्रो भइरहेछ हो।
अहिले नेपालको मान्छेले नि सबै डब्लुडीको गाडी चढ्न थाल्यो क्या हो। जहीँ हेर अहिले कति बढी नि।
त्यही होला।
अब चाहिँ भने हामी नवीन भाइकोदेखि बाटो लाग्यौँ। र जति पनि यो तपाईँहरू देख्दै हुनुहुन्छ यो क्षेत्रहरू चाहिँ सबै बाहुण्डागी नै हो होइन। र यो चाहिँ अत्याधिक वायु हात्ती लाग्ने ठाउँ भनेर चिनिन्छ कि। नेपालमा सबैभन्दा हात्तीको आतङ्क हुन्छ भने यही बाहुण्डागी क्षेत्रमा हुन्छ होइन। यहाँ बस्नु चाहिँ खतराभन्दा खाली छैन है। जति पनि यो देख्दै हुनुहुन्छ ठाउँहरू होइन, ठाउँ त बस्नुको लागि एकदम राम्रो छ, नराम्रो चाहिँ होइन, तर अलिकति खतरा चाहिँ एकदम यहाँनिर हुन्छ है। साँझको समयमा हिँड्नु चाहिँ यहाँनिर अलिक सोचेर हिँड्नुपर्ने हुन्छ। यहाँ फेरि इन्द्रेको बाउ चन्द्रे आए पनि जोगाउनेवाला छैन। भागान्द्राङ उफ्रिँदै उफ्रिँदै भने फाइनल्ली हाम्रो यो ठाउँ चाहिँ आइपुग्यो है। यही ठाउँ होला। अब भाइहरूले बाइक यहीँ रोकेको छ भने चाहिँ यहीँ हुनुपर्छ।
र फाइनल्ली अहिले चाहिँ हामी निन्दा सिरानको झर्ना आइपुगिसकेको छौँ। अहिलेसम्म गएको चाहिँ छुइनँ, यो बाटो चाहिँ हिँडेको तर झर्ना चाहिँ गएको थिएन है। अब यहाँदेखि चाहिँ हाम्रो ठ्याक्कै यो उकालो लाग्नुपर्ने रहेछ है, यो देखिएको बाटो छ। र अब चाहिँ हामी यहाँदेखि हाम्रो झोली कुटुम्ब बोकेर लाग्यौँ। अनि यस्तै छ
चाबी दिनु होला।
घाममा। बाइकमै छ कि क्या? मेरो पनि चाबी मेरो पनि छ जस्तो छ। अँ ल लिएर आउनु ल। यस्तो है अब झर्ना चाहिँ माथितिर रहेछ, म एक्सपेक्ट गरेको थिइनँ किनभने झर्ना चाहिँ खोला तल भए पछाडि तलै होला भन्ने लागेको थियो।
यहाँभन्दा माथि चाहिँ कति माथि
भाइ कति छ अरे पानी? ए झर्नामा जानु
यताको बाइकमा यता 55मा
कस्तो त्यहाँनिर चाहिँ अनि उयो पानी होइन, यत्रो आएको त्यो सानो आएको पानी होइन।
चाबी उहाँको त चाबी
खै अब के हो के हो र नि हिँड्नु त परिगयो है। र जस ठिकै छ, जे जस्तो भए पनि अब आइहालियो। यसलाई अब जति सक्दो इन्जोय गर्ने कोसिस गर्ने हो है। बाटो भनेको चाहिँ 5 मिनट लाग्छ भन्दैछ भाइले, हेरौँ कति लाग्छ।
सबैजना जाँदैछौँ। आज 9जना रहेछौँ है हामी, 9जनाको टोली आइएछ। हिँड्नुभन्दा 2 मिनट अगाडिसम्म नि थाहा हुँदैन हाम्रो ग्रुपमा कतिजना हुन्छ भनेर। यो भनेको हाम्रो यस्तै हो। झर्नाको छेउछाउ चाहिँ आइएछ, तर पानी त सानो छ त।
जाउँ अझै माथि आएर शीतल चाहिँ आउनु थाल्यो है।
झर्ना, यो झर्ना त्यही रहेछ होइन, जस आइसक्यो। सुज चाहिँ नलाइआएको भए हुन्थेछ है। सेन्डल स्लिपर बेस्ट हुने रहेछ यहाँ चाहिँ। पानी यस्तो छ।
हे।
मजाले। ल झर्ना चाहिँ त्यहाँ माथिदेखि यहाँ झरेको रहेछ होइन। सायद यो सबै सिजनमा त हुँदैन होला, स्पेसली समर सिजनमा चाहिँ यहाँनिर पानीहरूको फ्लो राम्रै हुँदो रहेछ।
याद हुँदैन भनेको भयो हुन्छ।
है तेरिका पालो दिनु आँटेको हो भाइहरूले।
कहाँ हामी भर्खर छिर्न लाग्छ
ठाउँ त साँगुरो रहेछ नि त,
तलै नआउने क्या म।
तलै नुहाउनु पर्ने रहेछ। भएन यो त। यस्तै रहेछ झर्ना। अब हामीलाई चाहिँ यहाँनिर अलिकति होइन ठाउँ साँगुरो भएकोले गर्दा हामीलाई चाहिँ अलिकति कम्फर्ट भएन, त्यही भएकोले गर्दा हामी चाहिँ अब तल खोलातिरै फर्क्यौँ। जस झर्ना हेऱ्यो, सुनेको थियौँ है, धेरै अगाडिदेखि सुनेको, तर अब हेर्नु त मन लाग्छ नि त है। अनि अब यहाँदेखि फर्किँदैछौँ। बाटो चाहिँ अब अलिकति यहाँनिर एकदम चिप्लो छ क्या, त्यही भएर यहाँनिर चाहिँ अलिकति हिँड्दाखेरि अलिकति जोखिमयुक्त नै छ है। अघि चढ्दा भन्दा पनि झर्दा अझै डेन्जर लाग्यो मलाई चाहिँ, किनभने चढ्दाखेरि भनेको अलिकति हुन्छ नि याद गरेर हिँडिन्छ, झर्दाखेरि भनेको त त्यसै पनि ओह्रालोमा आफ्नो बडीको फोर्स ओह्रालोतिरै हुन्छ, त्यो समस्या छ। यस्तो छ हेर्नुहोस् न। अब चाहिँ हामी यहाँ देखेको यो खोला, यो निन्दा खोला है। अस्ति हामी बसेको चाहिँ तल, धेरै तल, यो मिनी माउन्टेन भन्छ होइन, त्यहाँनिर बसेको थियौँ। अब हामीलाई त यसको मतलब हामीले ठाउँको थाहै पाएन क्या, हामीले कता जाने कसो गर्ने त्यो थाहा नपाएपछि हामी त्यतै छिरी गएर यसो साथीभाइहरूसँग त्यतै रमाइलो गरियो। कता गयो भने ऊ माथि हो कि हाम्रो ग्रुप यहाँनिर। अलिकति अब हामी शीतल एरियातिरै खोज्दै जानेछौँ। सुज त भिजोस् होला अब, होस्। ल यस्तै यहाँ दाइसँग जाँदैछु म चाहिँ, बाँकी चाहिँ सबै पुगिसक्यो माथि, म र दाइ चाहिँ भर्खर जाँदैछु। जस यहाँ पानी बोकेर किनेर खानु पर्दैन, यहाँको पानी जहीँ तहीँ उम्रेको ठाउँ हो यो, सबै जरुवा एरिया भयो होइन। त्यसै पनि यहाँको पानी खाने एकदम मिठो छ है। ल हौ, यो बाटो होइन क्या? ल ठिक छ। यहाँनिर एउटा सानो रिसोर्ट पनि रहेछ है। केटाहरू त यहीँनिर छ कि क्या, खोला नगई। हो भाइहरूले हो, दुईजनाले पनि उठाएको हो त्यत्रो। है ठेरिका कडा रहेछ भाइहरू त। नवीन भए त लाटिन्थ्यो त्यति बेला।
विकास।
हाम्रो ग्रुपको डली भाइ
आज बेलैमा अँध्यारो हुन आँट्यो के हो? बेलै भएको बेलुका नि भयो नि यार।
बवाल बवाल चिया बन्दैछ यहाँनिर।
के गर्ने हो?
र यति बेला चाहिँ हाम्रो धमाधम हाम्रो खाजा नास्ता खाने कार्यक्रम भइरहेछ। यहाँनिर हाम्रो दुईवटा गेस्ट पनि आइसकेको छ। यो चाहिँ स्थानीय नै हो, यिनीहरूले चाहिँ यहाँ दादा भत्ता उठाउन आएको हो नजिकमा।
र अहिले चाहिँ भने हामी निम्दा सिरानबाट बाटो लाग्दैछौँ। अहिले चाहिँ सन्ध्याकालीन 5:18 भइसकेको छ। मलाई चाहिँ त्यो माथिको सस्पेन्सन ब्रिजबाट हिँड्नु मन लाग्यो। साथीहरू चाहिँ तलबाटै गयो, खोलाबाटै। अब म चाहिँ सस्पेन्सन ब्रिजबाट जान्छु आज दाइसँग। अनि जस यति धेरै गरम थियो, अराउन्ड 38 डिग्री थियो होला, किन 36 त आज पुग्नै थियो होइन। तर मलाई यहाँ आए पछाडि मात्रै अलिकति उयो भयो क्या, पानीमा पसिसके पछाडि मात्रै अलिक हल्का भयो, नत्र भने यस्तो गरम थियो नि, प्रचण्ड गरम भन्छ, त्यही भइरहेको थियो। यहाँनिर चाहिँ सस्पेन्सन ब्रिज रहेछ। र आज तर्दिउँ न त सस्पेन्सन ब्रिज पनि है। सो I hope तपाईँहरूले भिडियोलाई इन्जोय गर्दै हुनुहुन्छ होला। अब अलिकति अगाडि हाम्रो बाइकहरू राखेको छौँ हामीले, त्यहाँ गइसके पछाडि चाहिँ हामी फेरि ब्याक टु काकारी भिट्टा वरतिर के भन्छ दाइ त्यसलाई, इटाभट्टा होइन, हामी इटाभट्टाबाट जाँदैनौँ है, काकारी भिट्टाबाटै फर्किन्छौँ होला, किनभने बिचमा बाटोहरू ब्लक रहेछ होला। एउटा साथीलाई मैले उयो गर्नै बिर्सेछु, त्यहाँ आएको थियो उनीहरू पनि। सो निम्दा खोलाको सस्पेन्सन ब्रिज यहाँनिर छ।
यहाँदेखि उठा चाहिँ जिरमाले इरौटार हुँदै शान्तिनगरको बाटो निस्किने हो। त्यहाँबाट अर्को के अरे टिमाई सिरान।
टिमाइसिना गुड। यो चाहिँ लाइक कस्तो हो भने अहिले हामी यो हिँडिरहेको ठाउँ चाहिँ इलाम पर्छ है। यो अहिले हामी इलाम रोङ गाउँपालिकामा छौँ। यिनीहरू हो सिमाना भनेको होइन। यहीँ तलतिर चाहिँ झापा छ भने जस्ट यहाँ अहिले हामी भएको एरिया चाहिँ यो सबै इलाम हो। यहाँनिर अम्लिसो अलैँचीहरू पनि देख्दै हुनुहुन्छ। यो तल भएको चाहिँ अलैँची है। साथीहरूले अब कतिजनाले त होइन अलैँची देखेको हुँदैन नि त, सबैजना होइन पहाडमा हुन्छ भन्ने हुँदैन। यो चाहिँ यहाँको जस प्रमुख नगदे बाली अन्तर्गत नै पर्छ, किनभने यो चाहिँ यति ओस ठाउँ छ होइन, अलैँचीलाई चाहिँ ओस ठाउँ चाहिन्छ नि त। त्यही भएर यहाँनिर चाहिँ अलैँची हुन्छ, अम्लिसो हुन्छ। इलाम सुरु भइसकेपछि लगभग लगभग खेतीको लागि त प्रशस्ति सम्भावनाहरू हुन्छ जुन नगदे बाली होइन। बरु धानहरू चाहिँ कमै हुन्छ, मतलब पहाडतिर लागिसके पछाडि, किन एरिया नै त्यो खालको हुँदैन नि त। त्यस्तै छ। जस टन्न रमाइलो गरियो, बहुत इन्जोय गरियो है। यस्तै हो साथीभाइहरूसँग भएको बेला यही त हो नि, अब अरू के छ र। भाइहरू बसिरहेको छ त्यहाँनिर। अनि हाम्रो बाइकहरू चाहिँ अघि त्यहीँ राखेका थियौँ हामीले। त्यहाँ गएर चाहिँ हामी यो बाटो भएर चाहिँ अघि माथि झर्ना निस्केका थियौँ क्या। तर त्यो झर्ना चाहिँ अब त्यस्तो हुन्छ नि, बसेर उयो गर्नुको लागि ग्रुपमा त्यस्तो ठिक लागेन, त्यही भएर हामी फर्केर खोला नै झर्नु पऱ्यो क्या अन्तमा।
कमला हेरेर
ल हाम्रो भाइ है, मेरो नवीन भाइ, अल्को छ यार केटाहरू।
आँखामा सपना पखालिदिन्छ।
सो यो चाहिँ यहाँको, यहाँ पहिला चाहिँ अझ गमलाहरू थियो, अब पछाडि अब हुन्छ नि बनाउनु ठुलो कुरा होइन, यसको चाहिँ संरचनालाई चाहिँ अलिकति सम्वर्धन गर्नु अनि संरक्षण गर्नु पनि आवश्यक हुन्छ। जुन चाहिँ यहाँनिर हामी पहिला यति धेरै थियो कि यहाँनिर यो गमलाहरू यस्तो माथिदेखि यसरी झर्दाखेरि म एक दुईचोटि हर्कडेदेखि आएको थिएँ, यस्तो दामी देखेको थिएँ। तर अहिले चाहिँ हेर्नु नि यहाँनिर गमलाहरू पनि सिद्धिसकेको छ, दुःख लाग्यो। जस आशा छ यहाँको स्थानीय जति पनि हुनुहुन्छ सरोकारवालाहरूले फेरि यसलाई पुनः ध्यान दिनुहुन्छ होला भन्ने कुरा है। हुन त कहिलेकाहीँ आएर यस्तो खालको सजेसन गर्दा त रिसाउनु पनि हुन्छ होला, तर हुनु चाहिँ यो हाम्रो यहाँको विकास हुनु हाम्रो लागि नै खुसीको कुरा हो। त्यही भएर हामीले चाहिँ एउटा जिम्मेवार नेपालीको कारणले हामीले चाहिँ तपाईँहरूलाई जस्ट यो भिडियो मार्फत सजेस्ट गर्नु खोजेको मात्रै हो, अन्यथा नलिदिनु होला है। ल साथीहरू, अब यहाँदेखि बाटो लाग्दैछ है। अब साँझ पनि पर्नु आँटिसक्यो। भिडियो अब कस्तो आउँछ थाहा छैन है।
त्यो मिटर बनाउने राख छ होला त, पार्ट्स पाउँछ होला।
ल
ए दाजु सबै थोक सोधेको नि, यसको उयो बटम हुँदैन, बटम नभएर चाहिँ बटम त्यो थोत्रे मात्रै गरेर आउँदो रहेछ नभेट।
फर्किँदा फर्किँदै साँझ पनि परिसक्यो। त्यस्तै हो के गर्नु, आई ढिलो भए पछाडि अब फर्किनु त ढिलो भइ नै हाल्छ है। अब अगाडि अगाडि दाइहरू गइसक्नुभयो, कतिजना चाहिँ छुटेर झन् अगाडि गइसक्यो। ग्रुपमा के हो के हो अघि पछि भइबस्छ कि, यही समस्या लाग्छ कि मलाई चाहिँ यो ग्रुपको चाहिँ नि। केही छैन, अहिले चाहिँ हामी अब कृष्ण थुम्की के भन्छ नि त्यहाँदेखि ओह्रालो लाग्दैछौँ। साथीभाइहरूलाई तल बाटोमै भेट्छौँ होला। ल हेर्नुहोस् है साथीहरू, कस्तो बवाल भ्यू देखिँदैछ यहाँनिर। साँझ परेको छ है, दुईतिर चिया बगान, अनि त्यस पछाडि यहाँदेखि देखिने भ्यू, बाफ रे बाफ। साथीहरू कस्तो लाग्दैछ है तपाईँहरूलाई? I hope enjoy गर्दै हुनुहुन्छ होला यहाँदेखि देखिने भ्यूहरू है। हुन त अस्तिको भ्लगमा पनि यो यहीँको भ्यू दामी आएको थियो। त्यही हो, अब यो चाहिँ अब हामीलाई चाहिँ यहाँनिर होइन अँधेरो नभई भर्सक चाहिँ हाइवेसम्म पुग्नु पाए चाहिँ हुन्थ्यो, मलाई चाहिँ त्यस्तो लागिरहेछ है। झन् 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 रात परिसक्यो। ल यहाँनिर चाहिँ अब संविधान सभाको खारेजको लागि यहाँनिर पुरा विरोध भइरहेको रहेछ हो। के गर्नु अब आफ्नो विचार हो, कतिजनालाई त्यही संविधान सभाबाट खुसी लाग्छ, कतिलाई त्यही संविधानले न्याय गरेको छैन, कसलाई के भन्ने कसलाई के भन्ने।
दिवसको विरोधमा सन्तुष्टि जनाउनु पाइन्छ।
अहिले चाहिँ भने म मेरो घर पनि आइसकेको छु। यति बेला भने चाहिँ साँझको 8 पनि बजिसकेको छ। र विशेष गरी सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि संविधान सभा दिवसको धेरै धेरै शुभकामना छ। र यस संविधान सभाले सबैजनाले न्याय गरेको छ भन्ने चाहिँ हुँदैन होइन, कतिजनाले यसप्रति आपत्ति विमति हुनु स्वाभाविकै हो है। र त्यसको लागि चाहिँ हामीले चर्को सडकमा नाराबाजी गर्ने, त्यस पछाडि के जुलुस जुलुस निकाल्ने, प्रदर्शन गर्ने, यो यावत गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन है। किनभने हामीले सकेसम्म नेताहरूलाई अनि त्यसमा जनप्रतिनिधिहरूलाई चाहिँ यसले कसरी हामीलाई न्याय गर्छ त्यो प्रति चाहिँ हामीले चेतना जगाउने अथवा सुझाव दिने चाहिँ गर्दा चाहिँ बेस्ट होला कि भन्ने मेरो चाहिँ यो आफ्नो पर्सनल ओपिनियन हो। हुन चाहिँ यसलाई नै सबैले हो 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 भन्नुपर्छ भन्ने चाहिँ होइन पनि है फेरि। र आजको भिडियो पनि यहीँ अन्त्य हुँदैछ है। सो यतिन्जेल भिडियोलाई हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ है। आउने दिनहरूमा योभन्दा अझै राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। सो तपाईँहरूको माया मलाई सधैँ चाहिन्छ र माया गरेर मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। सो अर्को भिडियो लिएर तपाईँहरू माझ आउनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। See you next video. Bye.